के तपाई आफ्नो जीवनको उद्देश्य खोज्न संघर्ष गर्दै हुनुहुन्छ? के तपाई अलमल हुनुहुन्छ? चिन्ता नलिनुहोस्। प्रभुले हामीलाई आज उनको शब्दहरू मार्फत हाम्रो उद्देश्य पत्ता लगाउन मद्दत गर्नुहुन्छ। तपाईको हृदय खुला राख्नुहोस्। हाम्रो जीवनको अन्तिम लक्ष्य स्वर्गमा पुग्न हो, तर हामी आफ्नो जीवन अवश्य कुनै उद्देश्य अनुसार बाँच्न चाहन्छौँ। हामी उद्देश्य बिना जीवन जिउन जनावर होइनौँ। जीवनमा हुने घटनाहरूले हामी के गरिरहेको छौँ ठिक हो वा होइन भन्ने धेरै भ्रम ल्याउँदछ। सबैलाई जीवनमा उद्देश्य चाहिन्छ। केहीले यो फेला पारे र अरूले फेला पारेनन्। केटाकेटीहरूलाई लागु पदार्थको दुरुपयोगको शिकार, ड्रग्स, रक्सी, आपराधिक गतिविधि, आत्महत्या प्रवृत्तिहरू गर्नेको एउटा कारण एक उद्देश्यहीन जीवन हुनुहुन्छ। उनीहरूको अगाडि कुनै लक्ष्य छैन, संघर्ष गर्ने वा प्राप्त गर्ने केही पनि छैन। परमेश्वरले पनि हाम्रो लागि योजना बनाउनु भएको छ। आफ्नो हितको लागि योजना, आफ्नो हानीको लागि होइन। येशू पनि एउटा महान योजनासँग संसारमा आउनुभयो, योजना मुक्ति प्रदान गर्नुभएको। त्यसो भए अब येशूले चेलाहरूलाई उनीहरूको जीवनमा परमेश्वरको योजना बुझ्ने कसरी मद्दत गर्नुहुन्छ? उहाँ तिनीहरूलाई बोलाउनु भएको छ। येशूले चेलाहरूलाई त्यसै पठाउनु भएनन्। उहाँले उनीहरूलाई पहलो बोलाउनु भयो र तिनीहरू उहाँसँग बास बसे, उहाँबाट सिके र तिनीहरूलाई पछि उहाँले सुसमाचार प्रचार गर्न पठाउनुभयो। येशूले अब तिनीहरूलाई बाहिर पठाउने समय आएको छ। रमाउनुहोस्, किनभने आज प्रभुले तपाईँको लागि आफ्नो योजना प्रकट गर्ने तपाईँलाई बोलाउनु भएको छ। उहाँले उनीहरूका तयारी गर्नुभएको छ। उहाँ समय लिएर विवरणको साथ तिनीहरूलाई तयार गर्नुहुन्छ। के लिने, के लगाउने र बोक्ने र कसरी जाने, यो सबै येशू सिकाउँदै हुनुहुन्छ। तयारी महत्त्वपूर्ण छ। तयारी बिना हामी हराउनेछौँ। एक विद्यार्थीले पनि राम्रो अङ्क प्राप्त गर्ने परीक्षाको लागि तयारी गर्नुपर्छ। हामी पनि प्रत्येक चिजमा तयार हुनुपर्दछ। बाइबल पढेर प्रार्थनाद्वारा आफूलाई तयार पार्नुहोस्। त्यही समयमा येशूले उनीहरूलाई केही पनि नलिने भन्नुभएको छ। एक प्रकारले उनीहरूलाई परमेश्वरमा विश्वास राख्न सिकाउनुभयो। परमेश्वर हामीलाई खुसीको रूपमा हेर्न चाहनुहुन्छ, तर अरूको कष्टको सेवनमा होइन। जीवनमा तपाईँको उद्देश्य खोजी गर्दा अनावश्यक सामानहरू सङ्कलन गर्न नजानुहोस्। हाम्रो घरमा हामीले यति धेरै सङ्कलन गरियो जति हामी उपयोग पनि गर्न सक्दैनौँ। तपाईँको जीवनको खोजीमा तपाईँलाई जति चाहिन्छ त्यति नै मात्र तपाईँको लागि लिनुहोस्। दुई दुईजना गरेर येशूले उनीलाई पठाउनुभयो, किनकि केही कुराको स्थापना गर्ने दुईजनाको गवाही चाहेको थियो। जीवनको उद्देश्य पत्ता लगाउने तपाईँ एक्लो होइनन्, अरूले पनि खोजिरहेका छन्। उनीहरूसँग यात्रा गर्नुहोस्, तपाईँको सुखदुख बाँडिदिनुहोस्। यी व्यक्तिहरूले सम्भवतः तपाईँले खोज्नुभएको कुराको लागि नेतृत्व गर्नु सक्दछन्। यो नसोच्नुहोस् कि यो सबै गरिसकेपछि परमेश्वरले तपाईँको जीवनको उद्देश्य तपाईँको अघि सबै राखिदिनुहुन्छ। चेलाहरूले केवल येशूको शब्दहरू सुन्न पर्याप्त थिएनन्। तिनीहरूले उहाँको उद्देश्यअनुसार आफ्नो जीवन जिउन पर्यो। जब हामी हाम्रो गतिविधिहरूमा व्यस्त हुन्छौँ, परमेश्वर हामीलाई उहाँको योजना प्रकट गर्नुहुन्छ। आफ्नो कर्तव्य गर्दा जाकारियसले परमेश्वरको सन्देश प्राप्त गरे। मतीलाई कर उठाउँदै परमेश्वरको बोलाहट प्राप्त भयो। माछा मार्दा गर्दै पेत्रुस, एन्ड्रू, जेम्स र जोनलाई बोलायो।
मादर तेरेजा जब उनी लोरेटो कन्भेन्ट छोडेर कलकत्तामा आइन्, उनलाई परमेश्वरको योजना थाहा थिएन, तर उनी त्यसै निराश भएर बसिनन्। उनी एकपछि अर्का अपेक्षित व्यक्तिहरूको हेराचारी गर्न थालिन् र बिस्तारै परमेश्वरले उनको लागि उनको योजना प्रकट गर्नुभयो। केही सुरु गर्नुहोस्, परमेश्वर तपाईलाई डोर्याउनुहुन्छ। कहिल्यै नबिसर्नुहोस्, हाम्रो परमेश्वरले तपाईको लागि योजना बनाउनु भएको छ, तपाईको भलाइको लागि योजना। केही समयपछि तपाई यो जान्नुहुन्छ, यदि तपाई यसलाई खोज्नेको लागि प्रयास मात्र गर्नुहुन्छ भने।